अब स्क्रिप्ट चाहिँ पहिला हुनु पर्यो। अब त भिडियोमा को क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरले के बोल्छ, यदि आफ्नै लोकेसन छ भने आफ्नै लोकेसनको इमेज दिने, ती सबै कामहरू हामीले गर्न सक्यौँ। अब त्यो क्यारेक्टरले केही कुराहरू बोलिरहेछ, सिङ्गल क्यारेक्टरले बोलेको छ भने सिङ्गल क्यारेक्टरको अनुसारले बोल्नेवाला पनि मैले हजुरहरूलाई सिकाइसकेँ। यदि दुईजना मल्टिपल क्यारेक्टर बिच डिस्कसन भइरहेछ, त्यहाँनिर कुराकानी गरिरहेछ, अब इभन मेलम्ची टेककै बारेमा मैले यहाँ क्लास पढेको थिएँ, यो चिज सिकेँ नि भन्ने कुराहरू जुन दुईजना बिचको स्टुडेन्टको बिचको कुराकानी गरे क्या अरू कुनै पनि कुराकानी छ भने पनि अब बनाउन सक्नुहुन्छ हजुरहरूले। अब यी सब त जोड्ने त हो नि, लास्टमा 8-8 सेकेन्डको बनाउने जोड्ने हो, सबैले गर्ने त्यही हो। अब यदि आफ्नै लोकेसनको छ भने लोकेसनको इमेज हुन पर्यो। जस्तै एज इक्जाम्पल यदि हजुरको मोबाइल दोकान छ या चाहिँ कुनै कन्सल्टेन्सी दोकान छ भने, मोबाइल सप छ भने मोबाइल सप या कन्सल्टेन्सी छ भने त्यो कन्सल्टेन्सी या मोबाइल सप त्यसको इमेज हुन पर्यो। जस्तै यो टाइपको इमेज हुनुपर्छ है। अब यहाँनिर अलिकति हेर्दाखेरि त्यहाँ क्यारेक्टर राख्नु मिल्ने इमेज हुनु पर्यो। यो इमेज ठिकै छ, यहाँनिर क्यारेक्टर राख्न मिल्ने छ, यहाँ पनि राख्न मिल्ने छ, तर अलिकति कन्फ्युज हुन्छ कि एआई यहाँ क्यारेक्टर कहाँ राख्ने भन्ने कुरामा फेरि कन्फ्युज हुनसक्छ। त्यही भएर इमेज हामीले राख्दाखेरि कुनै पनि कन्सल्टेन्सीको रिसेप्सनको छ भने पनि आफ्नो लोकेसनको फोटो चाहिँ हजुरले मिडियम सर्टमा क्लिक गर्नुपर्छ है। सर सायद आज हाम्रो अन्तिम कक्षा हो, यतिले मात्र हामीलाई पुग्दैन होला, योभन्दा अझ एडभान्स कक्षा लिन सक्छौँ हजुरसँग सर भन्नु रहेछ। एकचोटि हाम्रो मेलम्ची टेकको हाम्रो सरसँग कुरा गर्नु होला है। अब पहिला यति चाहिँ पहिला प्र्याक्टिस गर्नुहोस् होइन, सुरुमा यति प्र्याक्टिस गर्ने। बिगिनर जिरो लेभलको हुनुहुन्छ भने नि 15-20 दिन एक महिना चाहिँ लगभग एक महिना लाग्छ है यसलाई जोडेर अलिकति रिफाइन कन्टेन्ट बनाउनलाई। अनि योभन्दा एडभान्स क्लास भनेको अब एडिटिङ सहितको राख्नुपर्छ कि एडिटिङ सहितको भने अहिले एआईलाई मात्र फोकस गरिएछ, 5 डेज एआई क्लास मात्र भनिएछ, तर एडिटिङको कुरा त्यहाँ ल्याइएको छैन। अब एडिटिङको क्लासहरू राख्यो भने कोर्स तन्किन्छ, अटोमेटिकल तन्किन्छ है। अब एडिटिङ त बेसिक लेभलको म आजै बताइहाल्छु, त्यति गाह्रो हुँदैन। अब हामीलाई कुनै पनि आफ्नै लोकेसनमा आफ्नै क्यारेक्टर राख्न पनि अब हामीलाई आउँछ। किन? किनभने हजुरहरूलाई मैले रिफरेन्सिङ सिकाएको छु। रिफरेन्सिङमा जस्तै अब मलाई यहाँनिर मेरो मोबाइल, एउटा मोबाइल दोकान छ या मेरो कन्सल्टेन्सी छ, जुनै भए पनि जुन भए पनि अब आफ्नो फोटो एउटा मिडियम सर्टमा चाहियो। अनि यो अलि लाइटिङ मिलाएको छैन, अलिक गुड लाइटिङ चाहिन्छ, यो अलि लाइटिङ एकदम डार्क छ, हजुरहरूको चाहिँ यो टाइपको लाइटिङ चाहिन्छ है। यो टाइपको लाइटिङ भयो भने अनि बल्ल एडहरू बनाउन एकदमै राम्रो हुन्छ। अनि हुन त यो इमेज त्यति राम्रो छैन, यो इमेज अहिले देखिएको इमेज राम्रो छैन। हजुरले इमेज क्लिक गर्दा चाहिँ अलिकति राम्रो हुनुपर्छ है। एकैछिन है त ल। अब यही इमेजमा एउटा क्यारेक्टर राखौँ है त। अब यदि कोही आफूले आफ्नै क्यारेक्टर राख्ने हो भने आफ्नै रिफरेन्सिङ दिने। अनि कहिलेकाहीँ हजुरहरूको कन्सल्टेन्सी या कुनै पनि बिजनेस अर्गनाइजेसन, कुनै ब्याङ्कहरूकै एडभर्टिजमेन्ट बनाउँदै हुनुहुन्छ भने त्यहाँको फेरि अफिसियल आउटफिट हुन्छ नि त। अब त आउटफिट पनि रिफरेन्सिङ गर्ने, किनभने हामीले 5वटा क्यारेक्टर अनि 14वटा एलिमेन्ट चाहिँ रिफरेन्सिङ गर्न सक्छौँ। अब 14वटा एलिमेन्टमा के के पर्न सक्छ, लोकेसन पर्न सक्छ या कुनै अब्जेक्टहरू पर्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा मलाई आइफोनको एड बनाउनु छ, आइफोनको एउटा एड बनाउनु पर्ने छ है, सरी आइफोन 17को बनाउनु पर्ने छ सपोज। अब यो बनाउनु पर्ने छ भने अब आइफोनको इमेजै सिङ्गल इमेज चाहिएको थियो मलाई, आइफोन 17 अलिकति इमेज चाहिँ नभए आफैले पनि फोटो खिच्न सक्नुहुन्छ है। त्यो प्रडक्ट फोटोग्राफीमा मैले सिकाएको छु नि, यदि आफ्नै प्रडक्टको बनाउँदै हुनुहुन्छ भने त्यसलाई फोटो क्लिक गर्नु होला है त। अब यहाँनिर त्यति राम्रो इमेज कुनै पनि भेटिनँ मैले। अब हजुरहरूले चाहिँ यस्तै सिङ्गल इमेजमा चाहिन्छ कि यो सिङ्गल इमेज तर टोटल राम्रोसँग देखिएको है। अब आइफोन 17 ओरेन्ज कलरको भन्यो भने एआईले बुझ्छ, अनि त्यही अनुसारले रिफरेन्सिङ गर्ने। जस्तै एज इक्जाम्पल अब म के गर्छु भने फ्लोमा जान्छु, अनि फ्लोमा गइसकेपछि अब आफ्नै लोकेसनको एड बनाउनु पर्यो भने ल हेर्नु है त, न्यू प्रोजेक्टमा जाने, अनि त्यसपछि पहिला इमेज क्रिएट गर्ने, किनभने एआई भिडियो मेकिङ भन्नु भनेको सम्पूर्ण इमेजमै डिटरमाइन गर्ने कुरा हो है। इमेज नै पहिला हामीले काम गर्नुपर्छ। र मैले आफ्नो लोकेसनको राखेँ, मेरो दोकान छ सपोज होइन। अब अस्ति एकजना हाम्रो सर केक मान्डुको हुनुहुँदो रहेछ, अनि उहाँले केकको आफ्नै आफैले बिजनेस एड बनाउनु भयो कि आफ्नो कम्पनीको आफैले, अब आफ्नै लोकेसनमा राख्नुभयो, आफ्नै रियल के के फोटो क्लिक गरेर एआई क्यारेक्टरलाई राख्नुभयो कि, अनि त्यसरी बनाउनु भएको थियो। ल अब यो हेरौँ है। अब यसमा के भन्नु पऱ्यो, अब हामीले यदि लोकेसन छ भने लोकेसन एड गरेँ, आफ्नो कुनै क्यारेक्टरको इमेज हो भने क्यारेक्टरको इमेज अपलोड गर्नु पऱ्यो, आफ्नो मोबाइल फोनको छ या कुनै ब्यागको छ भने ब्याग अपलोड गर्नु पऱ्यो। अब यहाँनिर के भन्नु पऱ्यो, अब यसमा मिडियम क्लोजअप सर्टमा लिइदिउँ, अलि कुनै एक्सप्लेन गरेको बनाउनु पऱ्यो भने मिडियम क्लोजअप सर्ट। त्यसपछि आएर अब हामीले के भन्न सक्छौँ, add Nepali female character of age 20 standing in पोजमा छ, अनि she is hand holding iPhone 17 Pro with orange color हो, ओरेन्ज कलरको छ भनेर भने हैन। अनि त्यसपछि फ्रन्ट भ्यू अनि फोटो रियलिस्टिक, फोटो रियलिस्ट। अब यसमा कुनै सेलिब्रिटीहरूको छ भने सेलिब्रिटीको पनि राख्नु मिल्यो है त, फोटो रियलिस्टिक। अनि मिडियम क्लोजअप सर्ट छ, केही छुट्यो, केही छुट्यो जस्तो लागेन। अब यहाँ साइज चाहिँ हाम्रो 16:9 राखौँ। अनि यति भइसकेपछि अब क्यारेक्टरको कुनै आउटफिट बताउनु पऱ्यो भने आउटफिट पनि बताउन सकिन्छ है। अब सी is wearing अनि रेड कुर्ता, यदि कुर्ताको कुनै कपडाहरू नै आफूले हाम्रो कम्पनीको कुनै एउटा आउटफिट छ भने त आउटफिटको इमेज अपलोड गरिदिनुहोस्। अनि त्यति गरिदिएपछि एउटा इमेज पहिला क्रिएट हुन्छ। अनि इमेज क्रिएट भइसकेपछि त अब हामीलाई एनिमेट गर्न गाह्रो छैन। अब कतिले हिजोको क्लासमा पनि सोध्दै हुनुहुन्थ्यो, आफ्नो लोकेसनको राखेर, कुनै आफैलाई राखेर या आफ्नै प्रडक्ट राखेर कसरी बनाउने त एडभर्टिजमेन्ट भनेर सोध्दै हुनुहुन्थ्यो होइन। अब हजुरको क्लास हो कि अर्को योभन्दा पछिको क्लासमा होला सायद, अनि सोध्दै हुनुहुन्थ्यो। अब त्यो गर्नको लागि के गर्ने हो, यसरी नै पहिला इमेज क्रिएट गर्ने, क्यामेरादेखि सबै कुराहरू जे हामीले इमेज फर्स्ट डेमा सिकाएको थियौँ नि त्यही प्याटर्न सबै चिज डिफाइन गर्नु पऱ्यो। अनि डिफाइन गरेर इमेज क्रिएट गर्ने, अनि इमेज क्रिएट गरेपछि अनि भिडियो बनाउनु त धेरै सहिलो छ, जस्ट सी सेज भन्ने उसले एक्सप्लेन गरेको चिज राख्न सकिन्छ है त। ल हेर्नुहोस्, ल अब हाम्रै दोकानको लोकेसन भयो यो। ल हेर्नुहोस्, हाम्रै दोकानको लोकेसन, क्यारेक्टरले आइफोन 17 प्रो म्याक्स ऊ पनि गरिरहेछ, ह्यान्डल गरिरहेछ ओरेन्ज कलरको। अब यो क्यारेक्टरलाई केही बोल्न पर्यो, बनाउनु पर्यो भने के गर्ने, हामीसँग डायलग हुने, त्यसपछि यसलाई ड्र्याग गरेर भिडियोमा यो अप्सन सेलेक्ट गर्ने, यसलाई ड्र्याग गरेर स्टार्ट फ्रेममा लिएर आउने, त्यसपछि she says conversational tone, camera चाहिँ नर्मली मुभ नगराउने। ल हेर्नुहोस्, हाम्रै ठ्याक्क लोकेसनमै क्यारेक्टर राखिदिएको छ। अनि लाइटनिङ पनि अघि हाम्रो लोकेसन कस्तो लाइटनिङ बिग्रिएको छ नि, तर यसले हेर्नु त कस्तो लाइटनिङ पनि ट्याक्कै मिलाइदिएको छ। यसरी चाहिँ आफ्नै लोकेसनको एडहरू बनाउन सकिन्छ। यो चाहिँ हाम्रो यो एआईको अब खासियत भनौँ न। अब यो भयो, अब एउटा प्रोपर एड बनाइदिन्छु मैले हजुरहरूलाई है। अब प्रोपर एड बनाउनेले कसरी बनाउँछन् त भन्ने कुरामा, अब इभन मेलम्ची टेकै एड कसरी बनिरहेको छ त, अब त्यसमा हामीले यो स्क्रिप्ट पहिला रेडी हुन पर्यो। अब स्क्रिप्टमा मैले के गरिदिएको छु, अब सिक्ने होइन त एआई हामीले लिएर आएको छौँ 5 days special online AI content creation class भनेर यो सबै स्क्रिप्ट चाहिँ रेडी छ। अब यसमा मैले के सोचेँ भने अहिले मेरो लोकेसन राख्न मलाई चाहिएन, या मेरो लोकेसन चाहियो भने मैले लोकेसनको इमेज बनाइदिए भइहाल्यो, आफ्नो लोकेसनको अहिले जसरी बनाए भयो। तर अहिले म फिक्सनल लोकेसनको बनाउँछु, पछाडि ब्याकग्राउन्डमा चाहिँ मौसम एआई या चाहिँ समथिङ केही भन्ने ब्याकग्राउन्डमा टेक्स्ट या ब्रान्डको नाम देखियोस्, या अनि क्यारेक्टर चाहिँ एउटा कर्पोरेट लोकेसनमा होस्। धेरैले चाहिँ कर्पोरेट लोकेसन टाइपको बनाउँछन्, त्यो बनाउन पऱ्यो। अनि दुई चारवटा भिडियो बनाएर यो सबै टेक्स्टहरू बोल्ने बनाएर जोडिदिने हो लास्टमा। अब त्यो गर्नलाई के गर्नु पऱ्यो, सबैभन्दा पहिला यो टेक्स्टलाई आफ्नो स्क्रिप्टलाई 8-8 सेकेन्डमा, डायलगलाई 8-8 सेकेन्डमा स्प्लिट गर्नु पऱ्यो। अब यति स्प्लिट गरिसकेपछि अब के भन्ने, त्यसपछि गएर अब हामी ल हेर्नु है त, अब इमेजको ठाउँ अब भिडियो भयो, अब यसमा इन्ग्रिडियन्टमा लिएर जानुहोस्, अनि इन्ग्रिडियन्टमा लगेर अब यहीँ डिफाइन गरिदिनुहोस्। अब सुरुको सिन हामीलाई अब यो अब सिक्ने होइन त एआई भन्ने जुन टेक्स्ट क्यारेक्टरले बोल्छ, ऊ क्यारेक्टर कस्तो हुनुपर्छ, कुन लोकेसनमा हुनुपर्छ, त्यो कुरा हजुरहरूले आफैले पहिला मनमा चाहिँ बन्नु पर्यो, त्यो इमेज बन्नु पर्यो, अनि मात्र डिफाइन गर्न सजिलो हुन्छ। अब अहिलेको लागि मैले के सोचेँ भने म तिनवटा भिडियो बनाउँछु। एउटा क्यारेक्टर चाहिँ मिटिङ हलमा भएको, जहाँनिर मौसम एआई 5 डे या चाहिँ 5 डेज एआई क्लास भन्ने त्यो मिटिङ हलको ठुलो डिस्प्लेमा देखिएको हुनु पर्यो र त्यो डिस्प्लेमा देखाउँदै क्यारेक्टरले के गर्नु पर्यो, एक्सप्लेन गरेको हुनु पर्यो। ल, 5 डेज क्लास चाहिँ अब सिक्ने होइन त, हामीले लिएर आएको छौँ 5 days special online AI content creation class भनेर त्यो मिटिङ हलको लोकेसन, त्यहाँनिर साइडमा उसको साइडमा एउटा 5 days AI content creation class भन्ने डिस्प्ले भइरहेछ एउटा स्मार्ट बोर्डमा, अनि त्यो डिस्प्लेमा देखाएर उसले केही एक्सप्लेन गरिरहेछ। पहिलो स्क्रिप्ट त्यसरी बनाऊ। त्यसपछि यो सेकेन्ड स्क्रिप्ट के बनाऊ? अब यो सेकेन्ड स्क्रिप्ट समथिङ 8 सेकेन्डको टेक्स्ट दिएर हामीहरूले त्यो एउटा क्यारेक्टर त्यसलाई कन्सिस्टेन्ट राख्नु पऱ्यो भने त्यही क्यारेक्टरलाई रिफरेन्सिङ गर्दै गयो भयो। यदि कन्सिस्टेन्ट राख्नु छैन, छुट्टै छुट्टै क्यारेक्टर बनाउनु छ भने प्रम्प्टबाटै क्यारेक्टर चेन्ज भइहाल्छ अटोमेटिकल्ली, होइन? अनि त्यो गर्नलाई अब सेकेन्ड लोकेसन चाहिँ मैले कर्पोरेट अफिसको करिडोरको भन्छु है। अब करिडोरमा हिँड्दै क्यामेरा पनि ऊ हिँडाए अनुसारले ट्र्याकिङ सर्ट लियोस् अनि क्यारेक्टर हिँड्दै यो डायलग बोलोस्। सेकेन्ड यो भयो। अनि तेस्रो चाहिँ अब यहाँको धेरै छ, अब यो सबै कुराहरू म बनाउनुतिर लागिनँ किनभने हामीले बुझ्ने एउटा प्याटर्न मात्र हो। अनि लास्टमा यस क्लासमा सहभागी हुनको लागि म्यासेज वा स्क्रिनमा देखिएको नम्बरमा कल गर्न सक्नुहुन्छ भन्ने जुन छ हो, यो चाहिँ के गर्ने हामीले लास्टमा राखिदिउँ। अब यति भएपछि त लगभग एउटा एडको फर्मेट त हामीले क्लियरली बुझ्छौँ। अब यो बनाउने कसरी त? अब यो बनाउनलाई सबैभन्दा पहिला यो पहिलो स्क्रिप्टलाई लिउँ अनि यहाँनिरबाट यो हाम्रो भिडियोको इन्ग्रिडियन्टमा क्लिक गरौँ अनि त्यसपछि इन्टु 1 भिओ 3.1 लाइट। अब यसमा सर्ट चाहिँ कस्तो लिदिउँ? मिडियम सर्टमै लिदिउँ है, मिडियम सर्टमा लिदिउँ। अनि त्यसपछि आएर क्यारेक्टर चाहिँ Nepali female character of age 25 standing in पोजमा छ, वेयरिङ कर्पोरेट आउटफिटमा छ। अनि त्यसपछि आएर सिन कहाँको हुनु पर्यो? सिन is of corporate अफिसको चाहिँ मिटिङ हलमा हुन पर्यो। अब सेटिङ के छ त? अब हाम्रो प्रम्प्टको अनुसारले अब मिटिङ हलको त्यो सेटिङ कहाँनिर हुनुपर्छ? त्यो सेटिङ चाहिँ राइट ह्यान्ड साइडमा या लेफ्ट ह्यान्ड साइडमा क्यारेक्टरको त्यो मिटिङ हलको एउटा स्मार्ट बोर्ड या डिस्प्ले हुनु पर्यो है। अनि at side of character there must be के हुन पर्यो? एउटा स्मार्ट बोर्ड हो। There must be smart board display where के देखिएको हुनु पर्यो? वेयर टेक्स्ट चाहिँ के देखिएको हुनुपर्छ? 5 days AI content creation class हो। ल, अब यो एउटा टेक्स्ट चाहिँ डिस्प्ले। यदि हजुरले त्यो भित्तामा कुनै ब्रान्डको नाम देखिएको छ भने वालमा यो टेक्स्ट देखिएको छ, यो ब्रान्ड नेम देखिएको छ, त्यसरी हजुरले कुनै पनि टेक्स्ट भिजिबल गराउनु छ भने त्यसलाई के गर्नुपर्छ? डबल कोटेसनमा राखिदिनुपर्छ। डायलगको लागि पनि डबल कोटेसन, अनि भिडियोभित्र कुनै टेक्स्ट डिस्प्ले हुनुपर्ने छ भने पनि डबल कोटेसनमा। अनि 5 days AI content creation class भनेर राखिदिएँ मैले। त्यसपछि अनि she deliver this dialogue, अनि त्यसपछि आएर डायलग उसले डेलिभर गर्छ। डेलिभर गर्ने डायलगलाई यहाँ पेस्ट गरौँ है त। अब सिक्ने होइन त एआई भनेर भन्छ है। अनि हामीले लिएर आएको छौँ 5 days special online AI content creation class। ल ठिक छ। अनि त्यसपछि सर म भर्खरै जोइन भएँ, धेरै दौडिसक्यो होला, हल्का दौडेको छ, यहाँ अलिक क्लियरली बुझ्नुहुन्छ, फेरि बनाउँछु नि त मैले भिडियो है त। अलिक धेरै धेरै नै ढिलो जोइन गर्नुभएछ, 15 मिनट भएछ है। किनभने मैले 7 बजे भने चाहिँ ठ्याक्क 7 बजे नै सुरु गर्छु कि है त। किनभने यतापट्टि ढिलो गऱ्यो भने उतापट्टिको यसपछिका क्लासहरू बिग्रिन्छन् कि, समस्या हुन्छ नि त, रिसाउनुहुन्छ साथीहरू। अनि क्रिएसन क्लास, अनि यसमा उसको जेस्चर भनौँ न, उसको जेस्चर चाहिँ she is explaining with pointing Towards the display हो। अब डिस्प्लेतिरै उसको जेस्चर हो, उसको जेस्चर चाहिँ कस्तो हुन पर्यो, उसको जेस्चर चाहिँ डिस्प्लेतिरै देखाउँदै 5 डेज यो क्लास भनेर यसो हातले देखाउँदै गर्नु पर्यो। त्यो भयो। अब त्यसपछि आएर क्यामेरा मुभमेन्ट चाहिँ स्ट्याटिक नै राखौँ है, स्ट्याटिक या चाहिँ पुस इन क्यामेरा मुभमेन्ट राखिदिने हुन्छ, नभए स्ट्याटिक राखिदिने हुन्छ। स्ट्याटिक क्यामेरा मुभमेन्ट, ल स्ट्याटिक क्यामेरा मुभमेन्ट। अनि no background music, background music चाहिँ हुनै हुँदैन है, नो ब्याकग्राउन्ड म्युजिक राखिदिउँ। अब केही छुट्याएको छ त? फोटो रियलिस्टिक छुट्याएको छ है। कहिलेकाहीँ फोटो रियलिस्टिक भएन भने फेरि कार्टुनवाला नै आइदिन सक्छ, तर नर्मल्ली यसमा जहिले पनि प्रम्प्ट डाइरेक्ट दियो भने फोटो रियलिस्टिक नै आउँछ। कहिलेकाहीँ फेरि 3D anime जस्तो बिग्रेको क्यारेक्टरहरू आइदिन्छ क्या, त्यो भयो भने चाहिँ बिग्रिन्छ भिडियो। अरू केही छ त? केही पनि छैन। ल अब यति भनिसकेपछि अब हामीले के गर्न सकियो, प्रम्प्टको स्ट्रक्चर हामीले आफैले लेख्यौँ। धेरैले के गर्नुहुन्छ, च्याट जिपिटीमा गएर सम्पूर्ण लाइटनिङ है, लाइटनिङ चाहिँ छुट्याएको छ एकदम, कण्ठ भइसकेको छ हजुरहरूलाई है त। ल डे लाइट, डे लाइट, अनि केही छुट्यो भने भन्नु होला है। ल अब त्यसपछि यसलाई गो गरिदिउँ, अनि गो गरिदिएपछि एउटा भिडियो बन्छ। अब यो भयो। अब त्यसरी नै सेकेन्डवाला बनाउनु पर्यो। अब तिनवटा बनाउने भनेको छु नि त मैले, तिनवटा बनाउनको लागि सेकेन्डवाला डायलग सर यसलाई लिन्छु मैले, सर लिएँ। अनि त्यसपछि मैले चाहिँ पुरै यो च्याट जिपिटीलाई सबै लेख्न लगाउँदिनँ कि। धेरैले के गर्नुहुन्छ, युट्युबको भिडियो हेर्दा पनि त्यो युट्युबको भिडियोमा के सिकाउँछ भने उनीहरूले यो यसरी गर्छ, च्याट जिपिटीले यसरी गर्छ, त्यही कपी पेस्ट गर्दै हुन्छ। त्यो त्यसरी गर्ने होइन। त्यसरी गरियो भने के हुन्छ भने हाम्रो हातमा केही पनि कन्ट्रोल रहँदैन कि। अब त्यसो भने त एआईले सबै काम गरिदिए जस्तै भइहाल्यो नि है। ती कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। ल अब सेकेन्ड भिडियो बनाउँदाखेरि मिडियम सर्टमै राखिदिउँ, अनि यहाँ भ्यू डिफाइन गर्न बिर्सेछ है। अब भ्यू एउटा छुट्या रहेछ, अब भ्यू छुट्यो भने यहाँ भिडियो बिग्रिहाल्छ, अब त्यहाँ ठ्याक्कै थाहा हुन्छ क्या। तर अहिले भिडियो बिग्रिएन, ल ठिकै छ। अब यो हेर्नु।
नै होइन त एआई, हामीले लिएर आएका छौँ 5 days special online AI content creation class।
ल हेर्नुहोस्।
अब सिक्ने होइन त।
अब जस्तो हामीले खोजेको त्यस्तै बनाइदियो
एआई, हामीले लिएर आएका छौँ 5 days special online AI content creation class।
ल हेर्नुहोस्, यसरी बन्छ। अब पहिलो भइहाल्यो। अब हामीलाई के भने दोस्रो बनाउने, अनि नेपाली फिमेल क्यारेक्टर। अनि दोस्रोमा मैले के भनेको छु, दोस्रोमा त्यो मान्छे हिँड्नुपर्छ भनेको छु होइन मैले। अब सिन कहाँको हुन पर्यो, okay, scene is of corridor हो, corridor of corporate office, corporate अफिसको हुनु पर्यो। अनि सी is in walking पोजमा हुन पर्यो, फ्रन्ट भ्यूमा राखिदिउँ। अनि वाकिङ भनिसकेपछि ट्र्याकिङ सर्ट राखौँ है, ट्र्याकिङ सर्ट राखौँ भनेको उसँगै हिँड्नु पर्यो कि, क्यामेरा पनि उसँगै हिँड्नु पर्यो, क्यामेराको मुभ पनि ऊ हिँड्दाखेरि क्यामेरा त्यत्तिकै अल्झेर बस्नु भएन, त्यहीँ अल्झ्यो भने त फेरि क्यारेक्टर हिँडेर गइदिन्छ है। त्यही भएर हामीले के गर्नुपर्छ, त्यो ट्र्याकिङ सर्ट चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ है। ट्र्याकिङ सर्ट अनि फोटो रियलिस्टिक, अनि सी सेज या she deliver this dialogue, dialogue टक्क राखिदिनुहोस्। यो कोर्स सबै क्षेत्रका लागि उपयोगी हुने गरी विशेष रूपमा डिजाइन गरिएको कोर्स हो, जस्तै भनेर टक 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 लेखिदिएको छ। जहिले पनि हामीले प्रम्प्ट लेख्दाखेरि यदि डायलगमा ड्यास छ, सेमिकलन छ भने डायलग 100% बिग्रिन्छ है। हामीहरू यो कुरामा चाहिँ एकदम सचेत हुनुपर्छ। अब अहिलेलाई त हामीसित लगभग फ्री क्रेडिट नै छ। अब मसँग अहिले यहाँ प्रोभाइड भएको पनि खासै त्यति लोभ गरेर गर्दिनँ, किन गर्दिनँ भने मसित लगभग फ्री क्रेडिट, मसँग त यो अल्ट्रा प्लान पनि छ, त्यो फ्रीमा आइरहेको छ, तर यो सधैँ फ्रीमा हुँदैन। त्यसपछि त एउटा 8 सेकेन्डको भिडियो बनाएको पनि 30 रुपियाँ पर्छ, अनि त्यो लाइटमा बनाउँदाखेरि अनि फास्टमा बनाउँदाखेरि 60 रुपियाँ पर्छ, अनि त्यसपछि क्वालिटीमा बनायो भने त 300 रुपियाँ पर्छ। त्यही भएर चाहिँ अलिकति सचेत भएरै पहिले प्रम्प्ट दिँदाखेरि ऱ्यान्डमली गर्ने होइन। हुन त अहिले पनि मैले ऱ्यान्डमली गरिरहेको छु, तर सर्टन एलिमेन्ट्सहरू मिसिङ भइरहेछ कि। तर हजुरले प्रम्प्ट लेख्दाखेरि के हुनु पर्यो, सुरुदेखिबाटै जुन मैले सिकाएका एलिमेन्टहरू डिफाइन गर्नुपर्छ है भनेका चिजहरू कुनै पनि नछोडिकन, किन पहिल्यैदेखिबाट त्यस्तै बानी पारियो भने कहिले पनि मिस्टेक हुँदैन क्या। अब अहिले भर्खरै मैले भ्यू बिग्रिन्छ कि जस्तो लागिरहेको थियो, ठिकै छ, फ्रन्ट भ्यूमै दियो। अब त्यसपछि फ्रन्ट भ्यू अनि कन्भर्सेसनल टोनमा हुन पर्यो। अनि त्यसपछि अब के चाहिन्छ र के छ, फोटो रियलिस्टिक डे लाइट, डे लाइटमा राखिदिउँ। क्यामेरा डिफाइन भयो, क्यारेक्टर डिफाइन भयो, डायलग डिफाइन भयो, पोज डिफाइन भयो, त्यसपछि आएर भ्यू डिफाइन भयो, अनि क्यामेरा मुभमेन्ट पनि डिफाइन भयो, फोटो आर्ट स्टाइल डिफाइन भयो, डायलग डिफाइन भयो, त्यसपछि उसको टोन डिफाइन भयो, लाइट डिफाइन भयो। अब यति भएर ओके भन्नु न।
यो तलमाथि जता परे पनि हुन्छ नि सर, डिफाइन सबैको हुनु पर्यो।
अब केही पनि फरक पर्दैन, कमा दिएर छुट्याउनु पर्यो, अनि तल माथि क्यामेरा यहाँ डिफाइन गरे पनि भयो, यता पछि आएर डिफाइन गरे पनि केही फरक पर्दैन सर। अनि मेन कुरा एलिमेन्ट चाहिँ छोड्न पाएन, एलिमेन्ट छुट्यो भने केही न केही बिग्रिहाल्छ कि। ल अब पहिलो भिडियो यो बन्यो, दोस्रो भिडियो भयो। अब तेस्रो भिडियो बनाउनको लागि अब मैले स्क्रिप्टमा के राखेको छु, अब यो यस क्लासमा सहभागी हुनको लागि अब यसमा क्यारेक्टरलाई आफ्नै क्याबिनको चेयरमा बसेर बनाइदियो, अनि क्यामेरा चाहिँ स्लोली पुस इन गरिदिउँ। पुस इन भनेको चाहिँ जुम नै गर्ने हो, तर क्यामेरा आफै मुभ गरेर जुम हुन्छ कि पुस इनमा। जुम इन भनेको क्यामेराको लेन्स ले को थ्रुबाट जुम हुने भयो। पुस इनमा के हुन्छ, क्यामेरा आफै मुभ गरेर जुम गर्छ। अब यसमा हामी के गर्छौँ भने अब हाम्रो क्यारेक्टर सेम टाइपकै राखौँ। अब मिडियम सर्टमै मैले राखिदिएँ, क्यारेक्टर यो भयो। अब स्ट्यान्डिङ इन पोजमा छैन है, अब हाम्रो के हुन्छ, सिटिङ इन पोजमा छ, सिटिङ इन पोजमा। ल अब यहाँ डायलग एकचोटि चेक गरौँ है, त्यसले बिगारेको त छैन, कति बिगारिदिन्छ कि फेरि।
यो कोर्स सबै क्षेत्रका लागि उपयोगी हुने गरी विशेष रूपमा डिजाइन गरिएको कोर्स हो, जस्तै विद्यार्थी, शिक्षक, कन्टेन्ट क्रिएटर। यो कोर्स सबै क्षेत्रका
अब यो पनि भन्यो है। अब त्यसपछि नेक्स्ट हाम्रो के हो, लास्ट भनेको हाम्रो क्यारेक्टर चाहिँ 25 वर्षकै राखिदिउँ, सिटिङ इन पोजमा राखिदिउँ, कर्पोरेट आउटफिटमा छ। अब आउटफिट यहाँ चेन्ज भइरहेको छ, यसको ब्लू कलरको छ, यसको रेड कलरको छ, तर हामीलाई आउँछ कि कुनै पनि कस्ट्युमलाई क्यारेक्टरलाई कन्सिस्टेन्ट कसरी बनाउने भन्ने हामीले सिकिसकेका छौँ। अब त्यो के गर्ने, रिफरेन्सिङ गरेर पहिला इमेज बनाउने, अनि त्यसपछि बल्ल यो तरिकाबाट हजुरहरूले उसले यो बोलेको छ, यो तरिकाले यो गरेको छ भनेर भन्ने हो। ल क्लथ कलर चेन्ज गर्यो छ। अब क्लथ कलर हजुरहरूलाई मैले सिकाइसकेको छु है कसरी कन्सिस्टेन्ट राख्ने भनेर। पर त्यसको लागि के गर्ने, इमेज बनाउने सबैभन्दा पहिला, र क्यारेक्टरलाई पनि रिफरेन्सिङ गर्ने, अनि त्यसपछि बनाइदिइहाल्छ। ल अब त्यसपछि लास्टको के छ भने मिडियम सर्ट फिमेल क्यारेक्टर छ, वाकिङ इन पोजमा छ, तर अब यहाँ सिटिङ इन पोजमा छ होइन। अब त्यसपछि उसको सिन कहाँनिरको हुन पर्यो, करिडोरमा होइन, अब कहाँ हुन पर्यो, scene is of corporate office personal cabin, क्याबिनको हुनु पर्यो। अनि फ्रन्ट भ्यू, अनि ट्र्याकिङ सर्ट राख्नु भएन, यसलाई फाल्नु पर्यो, किनभने अब ट्र्याक गर्नुपर्ने जरुरत छैन। अब यसमा चाहिँ बरु ट्र्याकिङ सर्ट भनेको क्यामेरा मुभमेन्ट हो नि त। अब के गर्ने यसमा, अनि क्यामेरा स्लोली पुस इन गरिदिनुहोस्। ल अब त्यसो फोटो रियलिस्टिक, अनि त्यसपछि सी सेज, उसले बोल्ने डायलग चाहिँ, अनि यो छ कन्भर्सेसनल टोन, डे लाइट, ठिक छ है। अब यसमा हामीलाई डायलग चाहियो। ल अब सिन भयो, front view, camera slowly push in, photo realistic, she says, अनि यो नम्बरमा कल गर्न सक्नुहुन्छ। त्यसपछि ल conversation to daylight, photo realistic. ल अब यदि आउटफिट चाहियो भने आउटफिट यहीँ दिए भयो। अब जस्तै मलाई कुनै आउटफिट दिन मन लाग्यो, क्यारेक्टर दिन मन लाग्यो भने म त्यो पनि यहीँ बनाइदिन्छु है। जस्तो नेपाली मोडेल, नेपाली एउटा मोडेल राखिदिउँ, फेरि दिन्छ कि दिँदैन भन्ने कुरा हो। यो मोडेल चिन्छ कि चिन्दैन, यो को मोडेल, यो भयो।
अब यदि कर्पोरेट आउटफिट हाम्रो छ भने नबिल ब्याङ्क कर्पोरेट आउटफिट हो। ल, नभए एउटा कुनै कर्पोरेट आउटफिटको हेरौँ है। फिमेलको लागि है। ल, यो वाला गरिदिउँ। यसरी ड्रेसको इमेज छ भने अब मैले यो पनि हजुरहरूलाई हिजोकै क्लासमै बताइसकेको छु। यो आउटफिट राखिदिउँ है, यो आउटफिट एकदम ठिक छ, यसैलाई राखिदिउँ। ल, यो आउटफिट भयो। ल, यसरी चाहिँ रिफरेन्सिङ गर्न सक्नुहुन्छ। क्यारेक्टरलाई रिफरेन्सिङ गर्ने यहाँनिरबाट क्यारेक्टर, अनि त्यसपछि आएर क्लथ। अब यहाँनिर यो कुरा यति पार्ट डिफाइन गर्नु परेन। किन डिफाइन गर्नु परेन? अब क्यारेक्टरको इमेज दियो नि त, क्यारेक्टर।
नाचेको बनाउन मिल्दैन।
हजुर, भन्नु त।
नाचेको भिडियो बनाउन मिल्दैन।
नाचेको भिडियो बनाउन मिल्छ त। अब इमेज बनाएपछि त्यसमा डान्स गरेछ भन्दै भन्दै नाचिहाल्छ त, अटोमेटिक नाच्छ त। त्यो त सिकाइसकेको छु नि मैले। अब त हामी त धेरै कम्प्लेक्सवाला पोइन्टमा गइसक्यौँ, नाचेको बनाउनु त धेरै सजिलो भयो। Character of first image sitting in pose wearing corporate outfit of second image हो, सेकेन्ड इमेजको छ। अनि सिन चाहिँ corporate office personal cabin, front view, camera slowly push in, photo realistic, she says यस क्लासमा सहभागी हुनको लागि। ल, यो एकचोटि प्रम्प्ट हेर्नुहोस् त मैले कसरी लेखेको छु। यो न्यानो बनानाको जुन हामीले सिकेका थियौँ नि, सेम त्यही प्याटर्न हो। रिफरेन्सिङ गर्ने, क्यारेक्टर रिफरेन्सिङ, त्यसपछि आएर आउटफिट रिफरेन्सिङ, अनि त्यसपछि यो क्यामेरा डिफाइन गर्ने। अहिले क्यारेक्टर हामीले म्यानुअली डिफाइन गरिरहेको थियौँ किनभने त्यसमा चेन्ज भइरहेको थियो नि त। पहिलो क्यारेक्टर चेन्ज भएको थियो, यो क्यारेक्टर र यो क्यारेक्टर फरक हो, मान्छे फरक हो, यसको आउटफिट चेन्ज भएको थियो, यसको आउटफिट चेन्ज भएको थियो। अब चाहिँ के गर्न सकिन्छ, कन्सिस्टेन्ट पनि बनाउन सकियो। कसरी बनाउन सकियो? रिफरेन्सिङ दिएर क्यारेक्टरलाई रिफरेन्सिङ दिने, त्यसपछि आएर आउटफिटलाई रिफरेन्सिङ दिने, अनि त्यसपछि मिडियम सर्ट क्यारेक्टर यो यसले यस्तो लगाइरहेछ, यसको भ्यू, अरू त सबै सेम। ल, अब गो गरिदिएँ। अब यति भइसकेपछि हजुरहरूको आफ्नो लोकेसन, आफ्नो क्यारेक्टर, आफ्नो आउटफिट सबै कुरा कन्सिस्टेन्ट राखेर कसरी एड बनाउने भन्ने, भिडियो बनाउने भन्ने क्लियरली बुझ्नु भइसकेको छ है। यदि हजुरको क्लास छुट्याएको छ भने पनि रेकर्डेड भिडियो हेरेर त्यसलाई रिकभर गर्नु होला। अनि त्यसपछि अब यो सबै भिडियोलाई के गर्ने हो, जोड्ने हो। जोड्नको लागि के गर्नु पर्यो, यो फर्स्ट भिडियोलाई डाउनलोड गर्नु पर्यो। हामीले यहाँबाट डाउनलोड गर्नु मिल्छ। जब भिडियो बनिसकेपछि यहाँ तिनवटा डट छ, यहाँ टक्क क्लिक गर्ने, यहाँबाट डाउनलोड गर्ने, टक्क डाउनलोड गर्ने। पहिलो भयो। यसले भाइलेट भयो भन्यो है, यसले सायद यसले चिने जस्तो लाग्यो सेलिब्रिटी। यदि यसरी नै फेरि भाइलेट भयो भन्यो भने यसको अर्को तरिका पनि छ, म सिकाइदिन्छु है, यहाँबाट डाइरेक्ट बनाउन दिएन भने। अब सेकेन्ड हेरौँ है, यो सेकेन्डको पनि तिनवटा डट टक्क क्लिक गर्ने, यसलाई डाउनलोड गर्नुहोस्। फेरि यसले के गर्यो, भाइलेट भयो भन्यो है त। अब यो जुन हाम्रो भिडियोको लागि भनेको थियो त्यसरी नै पहिला इमेज क्रिएट गर्नुहोस्। यदि त्यस्तो पर्यो भने, त्यस्तो भयो भने हामीले के गर्नु पर्यो, इमेज पहिला बनाउनु पर्यो। इमेज बनाउनको लागि पहिला यसलाई भिडियोलाई सट्ट गरेर अब इमेजमा, अब यसमा डायलग चाहिँ राख्नु भएन है, डायलग यति फालिदिने, फ्रन्ट भ्यू, अब क्यामेरा पुसिन पनि गराउनु भएन, यो पनि फालिदिने। के अरे यो भयो फ्रन्ट भ्यू कर्पोरेसन, ल ठिक छ। अब यसलाई गो गरिदिउँ है त। यो फ्लोमा चाहिँ कुनै पनि इमेजहरू, मान्छेको इमेज राख्यो भने चाहिँ एकदमै पोलिसीको भाइलेट भयो भने गर्छ कि। यता डाइरेक्ट जेमिनाईबाट गर्दा चाहिँ त्यति साह्रो इस्यु आउँदैन। अब यसले इमेज बनाएपछि सहिलो हुन्छ, यसले इमेज बनाउँछ अनि त्यसपछि अहिलेकै अनुसारले नै युज गर्न सकियो।
यस्ता धेरै टेक्निकहरू हुन्छन्। अब हजुरहरूलाई यो के भन्छ, अब 5 डेजमा मैले सर्टन टेक्निकहरू, मिस्टेक हुने टेक्निकहरू चाहिँ मैले सिकाइदिएको हुन्छु। अब पछि आफूले प्र्याक्टिस गर्दाखेरि नै हामीले धेरै सुधार्न सक्छौँ। जुन क्यारेक्टर दिएको थियो, यो क्यारेक्टर भयो, यो क्यारेक्टर आयो, अनि त्यसपछि जे आउटफिट दिएको थियौँ अब यो भयो। अब खास हामीले अघि सुरुमै डाइरेक्ट योबाटै भिडियो बनाउनु मिल्छ, नमिल्ने होइन, तर भिडियो बनाउँदा यसले दिएन, कोही सेलिब्रिटी युज गर्न लायो यसले भनेर रेस्ट्रिक्ट गरे गरे गर्यो। तर मैले के आइडिया लगाइदिएँ, इमेज पहिला बनाऊ त्यसपछि अरू देखा जाएगा भनेर यो गरेँ हो। अनि त्यसपछि अब के गरौँ हामीले, यसलाई भिडियो बनाउनको लागि भिडियोमा म जान्छु अनि यसलाई टक्क तान्नुहोस् हो, यो हाम्रो फ्रेम भन्नेमा क्लिक गर्नुहोस् अनि यो पहिलो इमेजलाई सट्ट ड्र्याग गरेर फर्स्ट फ्रेममा राख्नुहोस्। अनि त्यसपछि त हाम्रो यो सबै त्यही त हो नि है। कता गयो, एकैछिन है त, अब यति धेरै कुरा लेख्नु नि परेन। यति मात्र चाहियो भयो। अब यो सबै फालिदिए हुन्छ। अब हामीले भिडियो बनाउनलाई फ्रेममा क्लिक गर्नु पर्यो, यसलाई टक्क ड्र्याग गरेर लिएर आउनुहोस् अनि यहाँनिर के गर्नुहोस्, सिसेज। अब त सिसेज भइहाल्यो नि होइन, कन्भर्सेसनल टोन। अनि त्यसपछि क्यामेरा पुस इन, त्यसपछि हाम्रो चाहिँ क्यामेरा स्लोली पुस इन हो, क्यामेरा चाहिँ स्लोली पुस इन गराइदिउँ। अनि यस क्लासमा सहभागी हुनको लागि ल अब अरू केही बाँकी र केही पनि बाँकी र ल ठिक छ। अब यसलाई गो गरिदिउँ। अब चाहिँ भिडियो बनाइदिन्छ यसले। दुई तरिकाले गर्न सकिन्छ, एउटा डाइरेक्ट इन्ग्रिडियन्ट दिएर पनि बनाउन सकियो, यो क्यारेक्टर यो आउटफिट लगाएर यो डायलग बोलिरहेछ भनेर डाइरेक्ट भिडियो बनाउन पनि सकियो। यदि त्यसमा अलिकति इस्यु आयो भने अब इमेज बनाउनुहोस्, अनि इमेज बनाएर त्यसपछि त्यसलाई एनिमेट गर्नुहोस्। त्यो हिजोको अस्तिको क्लासतिर मैले हजुरहरूलाई बताइरहेको छु। ल ठिक छ, अब यो बन्दै गर्छ। यो दुईवटा भिडियोलाई मैले अघि डाउनलोड गरेँ। अब यो सबै भिडियोलाई जोडेपछि त एडभर्टिजमेन्ट बनिहाल्यो नि। अनि त्यसपछिको अर्को लेयर भनेको motion graphic, sound effect, background music चलाउने त हो नि। ल अब हेरौँ है त। ल भिडियो पनि रेडी भयो। अब एकचोटि हेरौँ है।
यस क्लासमा सहभागी हुनको लागि मेसेज वा स्क्रिनमा देखिएको नम्बरमा कल गर्न सक्नुहुन्छ।
ल भइहाल्यो नि, भिडियो रेडी भयो। अब यसलाई तल ट्याक्क डाउनलोड गरौँ र डाउनलोड गरिसकेपछि अब हामीले तिनटैलाई जोड्ने हो। अब तिनटैलाई जोड्न कहाँ जाने? एडिटिङ टुलमा जाने हो। अब एडिटिङ टुल कुन छ हामीसित? क्यापकट छ। क्यापकटमा जाने र क्यापकटको सायद अब मैले आजको लास्ट डेको क्लास भयो, म त्यति धेरै हजुरहरूलाई बताउन भ्याइनँ। एडिटिङको चाहिँ हाम्रो राम सर हुनुहुन्छ अहिले क्लासमा। राम सर हजुर एभाइलेबल हुनुहुन्छ र? मेलम्ची टेक। ओके, उहाँ राम सरसँग त्यहाँ कुरा गर्नु होला ग्रुपमा। एडिटिङको चाहिँ एक दुई दिनको एक एक घन्टाको भए पुग्छ, धेरै पनि चाहिँदैन, बेसिक लेभलको सबै कभर भइहाल्छ। अब यहाँ अपलोड गरेर मैले अघिको भिडियो अपलोड गरिदिन्छु होइन। अब मसँग बनेका भिडियो तिनवटा भिडियो छन् नि त, अब त्यो तिनवटा भिडियोलाई अपलोड गर्नु पर्यो। सबैभन्दा पहिला यो तिनवटा भिडियोलाई अपलोड गर्ने। तिनवटा भिडियो अपलोड भयो। यो पहिलो भिडियो यो हो, दोस्रो भिडियो यो हो, तेस्रो भिडियो यो। अब हेर्नुहोस् है त, अब क्यापकट हामीले युज गर्दाखेरि क्यापकटमा धेरै फाइदाहरू छन् कि, धेरै फिचर्सहरू चाहिँ के छ, फ्री अफ कस्टमै हामीलाई एभाइलेबल हुन्छ। त्यो भएर नि सहिलो लाग्छ मलाई क्यापकटमै एडिट गर्न पनि। अब अहिले त धेरैले क्यापकटमै एडिट गर्न थालिसकेका छन्। अब प्रिमियर प्रो दाभिन्चीतिरै जानुपर्छ भन्छ नि, कि त एकदमै प्रोफेसनल प्रोजेक्टको लागि तिनीहरू चाहिने, नभए चाहिँदैन, नर्मल क्यापकटले पुग्छ। अब यो जुन हाम्रो पहिलो भिडियोलाई टक्क ड्र्याग गरेर टाइमलाइनमा लिएर आउनुहोस्। अब यो टाइमलाइन हो। अब टाइमलाइन भनेको के हो भन्ने थाहा छैन भने फेरि एक दिनको छुट्टै क्लास गराउनुपर्छ एडिटिङको हजुरहरूको होइन। अब टाइमलाइन के हो भन्ने कुराहरूमा होइन।
अनि त्यसपछि तर यो भनेको टाइमलाइन हो। अहिले धेरैले अब एडिटिङ हल्का फुल्का मोबाइलहरूबाट पनि के चलाइराख्नु भएको छ होला है। टाइमलाइन भनेको के हो, यो यस्तो खालको इन्टरफेस कस्तो हुन्छ भन्ने नै थाहै नभएको कोही हुनुहुन्छ? लाज मान्नु पर्दैन, किनभने थाहा हुन्छ भन्ने पनि छैन। तपाईँहरू त बेसिक लेभलको क्लास लिनु भएको छ नि त, जिरोकै क्लास हो कि यो। कोही हुनुहुन्छ? कमेन्टमा लेखिदिनुहोस् त कोही हुनुहुन्छ भने। अनि उता राम सरलाई म भनिदिन्छु कि एडिटिङको एउटा गराइदिनु भनेर, किनभने एआईबाट भिडियो बनाउन हामीले सिकिसक्यौँ, अब त जोड्ने एडिटको मात्र बाँकी छ कि। कोही हुनुहुन्छ टाइमलाइनहरू थाहा नभएको, केही पनि थाहा नभएको? इन्द्र सर हुनुहुँदो रहेछ। अरू कोही हुनुहुन्छ? लेख्नुहोस् न। अनि लेखे पो अनि दबाब पनि बढ्छ त। लेख्दै नलेखेपछि त अनि ए सबैलाई आउँदो रहेछ भन्ने भइहाल्छ नि। अनि तपाईँहरू त सिक्नै पाइएन के। ल हेर्नु, 3जना आइहाल्नु भयो। अब 5जना भएपछि त जसरी गर्नै पऱ्यो नि, मलाई पनि आउँदैन। ल ल हेर्नु, यति धेरैजना हुँदो रहेछ। अनि यति धेरैजना भएपछि त अनि गराइदिनु पऱ्यो नि त। अब राम सरले गराइदिनुहुन्छ एडिटिङको है, त्यहाँ ग्रुपमा भन्नु होला। अब भोलि या पर्सि उहाँले समय निकालेर जम्मा 2 घन्टाको भए पुग्छ। अब यो जुन इन्टरफेस हामी देखिराखेको छौँ, यो इन्टरफेस भनेको क्यापकटको एडिटिङको इन्टरफेस हो है। अब एआईको भिडियो बनाउन हजुरहरूले लगभग सबै प्याटर्न बुझिसक्नु भएको छ, तर अब कति कुराहरू एडिटिङ रुममा एडिट नगरिकन उनै हुँदैन के, भनेको मतलब भिडियो राम्रो देखिँदैन के। अब सबै चिज बनाउने एडिटिङ गरेर हो। जस्तो अस्तिदेखि सोधिराख्नु भएको छ नि त, अब 8 सेकेन्डको भिडियो मात्र भएर त कामै भएन नि सर भन्दै हुनुहुन्थ्यो, तर जोड्ने नै 8-8 सेकेन्डकै हो। इभन हामीले 2 घन्टाको फिल्म हेऱ्यो भने त 2 घन्टाको फिल्म त कहाँ डाइरेक्ट 2 घन्टाको हो त नि, त्यो त 1.5 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड, 6 सेकेन्ड जोडेर 2 घन्टाको बनाएको हो। त्यो सर्ट बाई सर्ट बनाएको छ नि त उनीहरूले। हो सेम यसमा पनि त्यही हो, फिल्ममै बनाएको जस्तै हो, त्यसरी जानुपर्छ है। अब मोबाइलबाट अलिअलि अब यो एडिटिङ चाहिँ सिक्नुपर्छ है। अब मैले यदि यहाँनिर यो तपाईँहरूको यो जुन एडिटिङको एक दिन राम सरसितबाट क्लासहरू लिनुभयो भने बरु यो एक्सप्लेनर भिडियो म एडिटिङ सिकेपछि गराइदिन्छु कि यो जोड्ने र एक्सप्लेनर भिडियो चाहिँ है, यदि आज भ्याइएन भने एक दिन छुट्टै एउटा छुट्टै गरेर, किनभने 2 घन्टाको एडिटिङ हजुरहरूले सिक्नुपर्छ, त्यो राम सरले मजाले सिकाइदिनुहुन्छ। अब यसमा क्यापकटको इन्टरफेस कस्तो देखिन्छ भन्ने कुरा मैले फर्स्ट डेमा नै हजुरहरूलाई बताए जस्तो लाग्दैन है मैले। ल पर्खिनु, त्यसो भए ठिक छ, एउटा क्लास थपौँला, आज यो भ्याइएन भने एउटा क्लास थपौँला है त। ल अब यसलाई क्लोजै गरिदिउँ। अब मैले अलिकति स्लो गर्छु, मैले छिटो भ्याउन खोजिरहेको थिएँ, अब छिटो भ्याउनतिर लागिनँ, एउटा क्लास थप्नतिर लागेँ है। ल एउटा क्लास मैले थप्नतिर लागेँ, म छिटो भ्याउने कोसिस गरिरहेको थिएँ, यसो टाइम हेरेको मैले भ्याउँदिनँ, मेरो त कन्टेन्ट भ्याइँदैन, छोडिदिनुहोस् है। अब एउटा क्लास थप्नुपर्छ। ल अब हेरौँ है, अब के गर्न सकिन्छ भने हामीहरूले भिडियो बनाउन जान्यौँ, हामीले कस्तो कस्तो भिडियो बनाउन चाहियो एकचोटि रिभाइज गरिदिन्छु मैले। हामीले भिडियो बनाउनको लागि सर्ट बाई सर्ट कसरी लिने त्यो सिक्यौँ, लाइटिङका कुराहरूदेखिबाट क्यारेक्टरलाई हरेक सर्ट बाई सर्टको भिडियोमा कन्सिस्टेन्ट आउँदैन नि त, सिधै प्रम्प्टबाट भिडियो लेख्यौँ भने। तर अब प्रम्प्टबाट लेख्ने मात्र होइन रहेछ है, भिडियो बनाउँदाखेरि इमेज टु भिडियो गर्ने रहेछ है। इमेज टु भिडियो गऱ्यो भने मात्र के गर्न सकिन्छ, हामीहरूले क्यारेक्टरलाई कन्सिस्टेन्ट बनाउन सकिन्छ, आउटफिटलाई कन्सिस्टेन्ट बनाउन सकिन्छ, लोकेसनलाई पनि के गर्न सकिन्छ, कन्सिस्टेन्ट बनाउन सकिन्छ। हरेक फ्रेम बाई फ्रेममा हामीले छुट्टै छुट्टै मिटिङ हलमा पनि त्यही क्यारेक्टर, त्यही आउटफिट, त्यही तरिकाको डिजाइन, ती सबै कुराहरू गर्नको लागि के गर्नु पर्यो, रिफरेन्सिङको युज गर्नु पर्यो र न्यानो बनानाबाट पहिला इमेज बनाउनु पर्यो। अनि त्यसपछि कुनै पनि क्यारेक्टरले के डायलग डेलिभरी गर्ने हो, त्यो डायलग डेलिभरी गर्ने पनि कसरी लेख्ने प्रम्प्ट, त्यो पनि मैले हजुरहरूलाई क्लियरली बताइसकेँ। अब च्याट जिपिटीमा गएर सबै एउटा पुरै एउटा प्याराग्राफको प्रम्प्ट लेख्नु पर्दैन। खास एआई नै ट्रेन भएको भनेको त एकदमै ठुलो लेन्दी प्याराग्राफको प्रम्प्टको लागि भनेर ट्रेन भएकै होइन। यो ट्रेन भएको भनेको एकदम छोटो सटिक रूपमा थोरै इन्फर्मेसन दिएर निकाल्ने हो। यदि धेरै इन्फर्मेसन दियो भने यसले भिडियो बिगारिहाल्छ। किन बिगार्छ भन्दाखेरि यो बच्चै लेभलमा छ, यसले मल्टिपल इन्स्ट्रक्सन एकैचोटि फलो गर्न सक्दैन। त्यही भएर मैले नि कुनै पनि भिडियो हेर्नुभयो, मैले बनाएको कुनै पनि भिडियो हेर्नुभयो भने त्यो 3 सेकेन्ड त 2 सेकेन्ड 1.5 सेकेन्ड मात्र जोडिराखेको छु कि के जोडेको छु भने पछाडिका भिडियोहरू सब बिग्रिरहेको हुन्छ। इभन मैले बनाएको मेरो युट्युब च्यानलको भिडियो हेर्नुभयो भने एकैचोटि 8 सेकेन्डको कुनै पनि क्लिप छैन कि। पर्खिनु है त एकैछिन। किन त्यस्तो भइरहेछ भन्दाखेरि इभन यो मेरो ओमोडाको एड हेर्नुभयो भने यो यही यो फाइटवाला छ, यो एकदम कम्प्लेक्सवाला हो होइन, यो चाहिँ एकदम बनाउन गाह्रो छ। यो ओमोडावाला एड हेर्नुभयो भने, यो दुईजना बिचको कन्भर्सेसन हेर्नुभयो भने यो सबै भिडियोमा 1.5 सेकेन्ड 2 सेकेन्डको एउटा क्लिप मात्र हुन्छ कि, त्यसलाई मल्टिपल क्लिप जोडेर नै यो कति बनेको, यो 1 मिनट 4 सेकेन्डको भिडियो बन्यो। त्यसरी हजुरहरूले एकैचोटि 1-2 मिनटको भिडियो बनाउँछु भनेर सोच्ने नै होइन, त्यो सर्ट बाई सर्ट बनाउने हो भन्ने तरिकाले बुझ्नु पर्यो। अनि जब यो भिडियो बन्छ, अब भिडियो बनेपछि जोड्ने हो, त्यो सबै क्लिपलाई जोड्ने हो। र क्लिपलाई जोड्नको लागि हामीहरूले के को आवश्यकता पर्छ? एडिटिङ टुलको आवश्यकता पर्छ। त्यो एडिटिङ टुल पहिल्यैदेखिबाट यदि हजुरहरूले कुनै पनि एडिटिङ टुल युज गरिराख्नु भएको छ भने त्यही युज गर्नुहोस्, नयाँ जानु पर्दैन। फिल्मोरा युज गर्नु भएको छ भने फिल्मोरा युज गर्नुहोस्, कामस्टासिया युज गर्नुभएको छ भने कामस्टासिया युज गर्नुहोस् होइन। अनि Premiere Pro, DaVinci Resolve, After Effect अलिक प्रोफेसनल लेभलको यो युज गर्नुहुन्छ, त्यही युज गर्दा भइहाल्यो। अब क्यापकट मैले यो हाम्रो 5 डेजको क्लासलाई होस् या इभन एडभान्स क्लासलाई पनि क्यापकट किन मैले रेकमेन्ड गर्छु भन्दाखेरि क्यापकटमा धेरै एआई फिचर्सहरू अलरेडी इनबिल्ट छ कि। अब इभन अहिलेको लागि वर्ल्डको सबैभन्दा ठुलो सफ्टवेयर एआईको सफ्टवेयर भनेकै त्यही क्यापकटसँगै छ। अब मान्छेलाई लाग्छ क्यापकट भनेको सामान्य जस्तो लाग्छ, क्यापकट धेरै एडभान्स भइसक्यो, किन त्यो बाइट डान्सको हो। यो बाइट डान्स भनेको त्यो टिकटकवालै कम्पनीको हो। अनि त्यो बाइट डान्सले एआईको सम्पूर्ण फिचर्सहरू राखिसकेको छ। अब बिस्तारै यो एडिटिङ पनि क्यापकटले टेकओभर गर्दैछ, किन एआई फिचरको कारणले। अब क्यापकट चलाउनको लागि किन क्यापकट भन्ने रिजनमा क्यापकट पहिलो कुरो फ्री अफ कस्ट छ, अर्को कुरा यसलाई डाउनलोड गर्नु पर्दैन, इन्स्टल गर्नु पर्दैन। अनि डाउनलोड इन्स्टल गर्न नपर्ने भएपछि हाम्रो कम्प्युटरको कन्फिगरेसन जति भए पनि हामीलाई फरक परेन कि। हाम्रो कन्फिगरेसन इन केस हाम्रो कन्फिगरेसन चाहिँ के भन्छ अरे सामान्य छ कम्प्युटर भने पनि मजाले चलाउन सक्छ। सबै क्लाउड बेसमै चल्ने भयो, त्यो अनलाइनबाटै चल्ने भइसकेपछि। अब हाम्रो नर्मली मैले के भन्ने गर्छु भने गुगल क्रोम चलाउँदाखेरि यसरी नै 7-8वटा ट्याबहरू ओपन गर्दाखेरि यदि हजुरको कम्प्युटर ह्याङ हुँदैन भने मजाले क्यापकटबाट एडिटिङ गर्न मिल्छ, कुनै पनि एआई टुल्सहरू चलाउन मिल्छ है वेब बेसको भनेर भन्ने गरेको छु कि। त्यही भएर अब क्यापकट कसरी जाने त? अब क्यापकट एक्सेस गर्नको लागि क्यापकट भनेर गुगलमा सर्च गर्नुहोस् होइन, क्यापकट भनेर गुगलमा सर्च गर्नुहोस्। अनि गुगलमा क्यापकट भनेर सर्च गरिसकेपछि सुरुमा क्यापकट आउँछ कि। मोबाइलबाट चाहिँ नगर्नुहोस्, मोबाइलबाट चाहिँ डाइरेक्ट इन्स्टल गर भन्छ। ल्यापटप या डेस्कटप कम्प्युटरबाट चलाउनु भयो भने यहीँनिर सुरुमा क्यापकट भनेर देखिन्छ। र यो देखिसकेपछि क्यापकट एआई भिडियो एडिटर भन्नेमा टक्क क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ जब हामी जान्छौँ अनि सुरुमा यसमा लगइन गर्नुहोस्, साइनअप गर्नुहोस् भन्छ के। अब त्यो लगइन र साइनअप गर्न एकदमै इजी छ। यदि हजुरहरूले पहिलेदेखि कम्प्युटर या मोबाइलहरू राम्रो चलाइराख्नु भएको छ भने क्यापकटमा यहाँनिर राइट ह्यान्ड साइडमा साइनअप भन्ने बटन आउँछ। साइनअपमा क्लिक गर्ने बित्तिकै यसले गुगलबाट साइनअप गर्छस् कि फेसबुकबाट गर्छस् कि केबाट गर्छस् भनेर सोध्छ, अनि गुगलबाटै साइनअप गर्नु होला। अब त्यो त एकदम बेसिक कुरा भयो, पक्कै पनि आउँछ होला। आएन भने पनि हाम्रो मेलम्ची टेकको त्यो ग्रुप होला हजुरहरूसँग, मलाई त त्यहाँ ग्रुपमा एड गर्नु भएको छैन होइन, अब तपाईँहरूलाई पक्कै पनि एड गर्नु भएको छ होला। अब उहाँहरूलाई भिडियो कल गरेर हुन्छ कि फोन गरेर भए पनि सोध्नु पऱ्यो। मैले जुन जुन इन्स्टिट्युटमा पढाउँछु उहाँहरूलाई के भन्छु भने तपाईँहरूले क्लास 5 डेजको सकिए पनि, किनभने क्लास त मेरो नामबाट आइराख्नु भएको हुन्छ नि त, इभन अस्ति पनि भन्दै हुनुहुन्थ्यो, अब मेरो नाम नै भनिसकेपछि भोलि मेरो क्लासबाट आएको साथीहरूलाई पछि केही पनि सर्भिस भएन, वास्तै गरेन भन्ने भयो भने त मलाई दोष दिनुहुन्छ नि त, भोलि मार्केटमा त बिग्रिन्छ मेरो नाम। त्यो कारणले गर्दा उहाँलाई के भन्छु भने 1 वर्षसम्म उहाँहरूको के इस्यु भइरहेछ, कहिलेकाहीँ अब इन्टरफेस चेन्ज हुन्छ। अब इन्टरफेस चेन्जको कुरामा अब यो जुन गुगलको इन्टरफेस अस्तिको पालि चेन्ज भइदियो, इभन मलाई पनि यो बटन कहाँ छ भनेर खोज्नलाई 5 मिनट लागेको थियो कि, भनेपछि मलाई लागेको भनेपछि भर्खर बिगिनर लेभलको मान्छेलाई 20-25 मिनट त्यत्तिकै भुल्नुहुन्छ अनि इरिटेट हुन्छ। इरिटेट भएपछि ओहो अब यो कामै भएन मैले सिकेको भन्नेतिर जान्छ क्या। अनि त्यसपछि यता हाम्रो इन्स्टिट्युटले त्यति कुरा हेल्प गर्नु पऱ्यो। सानो 5 मिनटको भिडियो बनाइदिएर हुन्छ कि त्यो सानो भिडियो बनाएर हजुरहरूलाई अहिले इन्टरफेस चेन्ज भएको छ, यो बटन यहाँ एभाइलेबल छ है भनेर भनिदिएर हुन्छ कि, त्यो चिजहरू चाहिँ गरिदिनुपर्छ कि, किनभने यो एआई टुल एकदमै छिटो अपग्रेड भइरहेको हुन्छ अनि कति कुरा चेन्ज भइहाल्छ। अनि यी चिजहरू हजुरहरूले इन्स्टिट्युटसँग कुरा गर्नुपर्छ है। त्यो अब ग्रुपमा एड भएको म भनिदिन्थेँ, हुन त मैले राम सरलाई भनिदिएको छु, अब हजुरहरूलाई त्यो सर्भिस चाहिँ प्रोभाइड गरिदिनुहुन्छ है। अब एक दिनको राम सरले हजुरहरूलाई 2 घन्टाको एडिटिङको बेसिक, यो क्यापकटको एडिटिङको बेसिक, क्यापकट भए पनि जुनै भए पनि एउटा एडिटिङको बेसिक चाहिँ उहाँले सिकाइदिनुपर्छ। अनि मात्र अब मैले यो बताएका चिजहरू बल्ल क्लियरली बुझ्न सकिन्छ। अब यहाँ त के हो एडिटिङ भन्ने नै थाहा नभएको साथीहरू हुनुहुन्छ, तर क्लास लिएपछि त क्लियरली बुझ्नु पनि पऱ्यो नि। अनि त्यो कारणले गर्दाखेरि हजुरहरूले क्यापकटको 2 घन्टाको है, राम सरलाई त्यहाँ ग्रुपमा लेख्नु, 2 घन्टाको एउटा एडिटिङको सेसन चाहिँ गर्नुपर्छ। मैले होइन, राम सरले गरिदिनुहुन्छ, मै चाहिँदैन, किनभने मैले लिएँ भने उहाँकोले पे गर्नुपर्छ, धेरै पेमेन्ट लिन्छु कि मैले, उहाँहरूले मजाले सिकाइदिनुहुन्छ है। र अब त्यसपछि अनि त्यसपछि बल्ल यो एक्सप्लेनर र यो एडिटिङको अझै डिटेल्समा म बताइदिन्छु। र यो क्यापकटमा जब यो इन्टरफेसमा हामी जान्छौँ नि, यसमा गइसकेपछि हजुरले यो क्रिएट न्यू भन्ने देखाउँछ कि, यो क्रिएट न्यू भन्नेमा जब हामी क्लिक गर्छौँ त्यसपछि 16:9 एस्पेक्ट रेसियो देखाउँछ, एउटा 9:16 को एस्पेक्ट रेसियो देखाउँछ, एउटा 1:1 को देखाउँछ है। अब यो 16:9 लङ भिडियोको लागि भइहाल्यो होइन, युट्युबको फेसबुकको। 9:16 चाहिँ टिकटकको लागि, युट्युबको लागि, इन्स्टाग्रामको लागि। अब यदि हामीहरूले पहिले एआईमै भिडियो हामीले 9:16मा बनाएको छौँ भने मात्र यहाँ 9:16मा एडिट गर्नुहोस् है। धेरैले के मिस्टेक गर्नुहुन्छ भने 16:9मा पहिला भिडियो बनाउने अनि पछि 9:16मा चेन्ज गर्ने गर्नुहुन्छ। त्यो गरियो भने अनि टिकटकमा राम्रो देखिँदैन कि, मान्छेले छिटो स्क्रोल गरिदिन्छ, होल्ड हुँदैन। अब एज इक्जाम्पल म यहीँ देखाइदिन्छु हजुरलाई। अब मैले अघि बनाएको भिडियो के थियो, 16:9मा थियो। अब 16:9लाई 9:16मा बनाउनु त इमेज पनि पहिले के हुनु पर्यो, 9:16मै बनाएको हुनु पर्यो, अनि मात्र भिडियो पनि 9:16 हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले अब यहाँ क्लिक गरेर अब अहिलेको लागि मैले के गरेँ, 9:16मा गरेँ, तर मेरो भिडियो के भयो, 16:9मा छ। अब मैले यो भिडियोलाई अघि जति तिनवटा भिडियो बनाएको छु त्यसलाई अपलोड गर्नलाई यहाँ अपलोड भन्ने जुन बटन छ नि त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि के हुन्छ, हाम्रो ड्राइभ खुल्छ, कुन कुन फाइल अपलोड गर्ने, त्यसमा अडियो पनि अपलोड गर्न मिल्छ, भिडियो पनि अपलोड गर्न मिल्ने हुन्छ है त। कमेन्टमा केही दिनुभएको छ, हाम्रो स्टुडेन्टहरूले 1 मन्थको लागि क्यापकटको फ्री सब्सक्रिप्सन पाउनुहुन्छ, क्यापकट प्रो भन्नुहुन्छ। अब राम सर हजुर एभाइलेबल हुनुहुन्छ अहिले? राम सर हेलो, सुनिराख्नु भएको छ कि नै? अहिले मेलम्ची टेक भनेर कसले म्यासेज चाहिँ कसले गरिराख्नु भएको छ?
ओके सर, हजुर सर, हजुर सर।
ए अँ सुन्नु न, उहाँहरू एडिटिङको के पनि थाहा रहन्छ होइन धेरैजनालाई। अब यहाँ मैले आज यो सिकाइदिइहालेँ भने त उहाँले त केही पनि बुझ्नुहुन्न, किन योभन्दा अगाडिको क्लास त बुझिएछ, किनभने एआईको यसरी हुन्छ भनेर मैले दुई तिनचोटि रिपिट गरिदिएको छु। अब यो एडिटिङ त मैले अहिले फास्ट जान्छ, उहाँहरूलाई त इफेक्टिभ हुँदैन कि क्लास। त्यही भएर हजुरले के गरिदिनुहोस् भने यो क्यापकटकै यो एक दिन 2 घन्टा जस्तो सेसनमा यो फाइल कसरी अपलोड गर्ने, त्यसपछि यो 16:9 भनेको के हो, 9:16 भनेको के हो, हामीलाई कुन बेलामा यो भिडियो बनाउनु पर्छ, त्यसपछि हजुरले यो यसमा एभाइलेबल भएको एलिमेन्ट्सहरू भनौँ न, कुन कुन एलिमेन्ट्सहरू एभाइलेबल छ त यसमा। एलिमेन्ट्सहरूमा जस्तो अब तपाईँको कहिलेकाहीँ हामीलाई चाहिएला लाइभ भन्ने चाहिएला, न्युज च्यानललाई बनाउनुको लागि लाइभ भन्ने चाहिएला, यहीँ पाउँछ भन्ने कुराहरूदेखि एउटा एरो चाहिएला।
हुन्छ सर, हुन्छ सर, म उहाँहरूलाई यो गर्छु सर, गराउँछु।
हो। अनि यो एरो सब्सक्रिप्सनको सब्सक्राइबवाला बटनहरू आउने, अनि साउन्ड इफेक्ट भनेको के हो, अनि ब्याकग्राउन्ड म्युजिक कस्तो हुन्छ भन्ने कुराहरू, अनि टेक्स्ट कस्तो हुन्छ र टेक्स्टलाई टेम्प्लेटबाट कसरी डिजाइन पहिले गरेकोलाई कसरी युज गर्ने, अनि साथसाथै बेसिक टेक्स्टलाई कसरी डिजाइन गर्ने भन्ने यो पार्ट हो। अनि इफेक्ट्सहरू पनि कस्तो हुन्छ, कसरी काम गर्छ, ट्रान्जिसन कसरी काम गर्छ, फिल्टर कसरी काम गर्छ, यति पार्ट सिकाइदिनुहोस्। अनि टाइमलाइनको बारेमा, प्लेस होल्डरको बारेमा, अनि यो भिडियोलाई एडिट गर्ने, इमेजलाई तन्काउनु मिल्छ, अनि त्यसपछि आएर इमेजको त्यो बिटहरू के अरे अडियोको कसरी बिटहरू डिटेक्ट गर्ने, ती चिजहरू एउटा सेसन लगभग 2 घन्टा जस्तो लाग्छ ती चिजहरू सिकाउन। 2 घन्टाको एउटा सेसन हजुरले लिइदिनु भयो भने, अनि मैले उहाँहरूलाई के भनेको छु भने त्यो एक्सप्लेनर भिडियो र अनि जुन आज अहिले सिकाएको जुन भिडियो छ यो बल्ल म एडिटिङ सिकाउँछु भनेको छु कि त्यो गर्दा कस्तो होला?
हुन्छ सर, हुन्छ सर, हुन्छ।
त्यो गरौँ है।
सर।
अब अनि अब अर्को चाहिँ मैले 1.5 घन्टाको हजुरहरूलाई क्लास लिने, मैले त्यो चाहिँ हजुरहरूलाई वचन दिएँ होइन। म हजुरहरूलाई डेढ घन्टाको एउटा क्लास लिन्छु, अनि जुनमा यो एक्सप्लेनर भिडियो अनि साथसाथै यो अहिले बनाएको भिडियो कसरी एडिट गरेर बन्छ त भन्ने चिजहरू चाहिँ म त्यो क्लासमा हजुरहरूलाई बताइदिन्छु है। अब यहाँनिर त अब भ्याउँदैन, अब 10 मिनटमा, 10 9 मिनटमा अब यो अपलोड मात्र गरेर राख्ने तरिका मात्र बताउने भएँ कि अब पुरै यसमा
हुन्छ सर, यो म उहाँहरूलाई सिकाउँला सर, यो म सिकाउँछु।
साउन्ड इफेक्ट कसरी राख्ने, त्यसपछि आएर यसमा म्युजिकको बिट कसरी डिटेक्ट गर्ने, कहाँनिर कसरी राख्ने भन्ने चिजहरू चाहिँ ती चिजहरू हजुरले सिकाइदिनु भयो भने म सर र एक्सप्लेनर भिडियोहरू न्युजवाला अनि यो एड कसरी बन्छ भन्ने कुराहरू बताइदिन्छु। नभए हजुरले यो सिम्पल एड जुन मेलम्ची टेकको एड छ नि त्यो बताइदिनु भयो भने मेलम्ची टेकको एड कसरी बनेको हो, किनभने मैले भिडियो चाहिँ बनाउन सिकाइसकेँ, हजुरले अब त्यो भिडियोलाई जोडेर मेलम्ची टेकको एड कसरी बनेको त्यो बताइदिनु भयो भने, नभए एक्सप्लेनर भिडियो पनि हजुरले पहिल्यैदेखि सिकाइराख्नु भएको छ भने त्यो बनाइदिँदा पनि हुन्छ, नभए मै सिकाइदिउँला अर्को क्लास एउटा गराएर, 1 घन्टा क्लास गराएर।
हुन्छ सर, हुन्छ।
ल है त, ल अब के ल भन्नुहोस् त।
सर। यो हाम्रो नोटहरू पनि सर हामीलाई यो एभाइलेबल गराइदिनु भयो सर।
नोट्सहरू मैले राखिदिएको छु, राम सरलाई प्रोभाइड गरेको छु। अब
होइन, हामीले त्यो नोट्सहरू भएको जति मैले पठाएको छु, खास नोटहरू त्यही नै हो, हजुरहरूलाई त्यहाँभन्दा बढी नोटहरू आवश्यक छैन।
ए
अडियोको चाहिँ हाम्रो बाँकी भयो सर अलिअलि अडियो जेनेरेट।
हजुर।
अडियो चाहिँ बाँकी छ, त्यो लगभग 1.5 घन्टाको एउटा क्लास हामी गर्छौँ, त्यसमा नै म अडियो र ऊ बताइदिन्छु, एक्सप्लेनर भिडियो अनि न्युज च्यानलको।
हजुर सर।
ल अब के क्वेरिजहरू छ भने सोध्न सक्नुहुन्छ। योभन्दा अगाडिको क्लास अब एडिटिङको त पहिला त्यो सिकेर मात्र जाने कुरा भयो। ल केही क्वेरिजहरू छ भने सोध्न सकिन्छ।
सर मेरो पनि अब कारणवश हिजो क्लास चाहिँ पुरै मिस भयो सर, इमर्जेन्सी परेर।
हजुर।
अनि आजको पनि अब आधा घन्टा ढिलो भयो सर, त्यस्तै इमर्जेन्सी काम परेर सर। अब मैले चाहिँ यो हजुरको यो भिडियो चाहिँ त्यसमा आएको छ नि, युट्युबमा राख्नुभएको छ नि, त्यो मार्फत हामीले चाहिँ केही न केही त सिक्न सक्छौँ होला नि होइन सर? र केही कन्फ्युजन भयो भने हामीले चाहिँ केही के माध्यमबाट हामीले चाहिँ गर्नुपर्ने छ कन्ट्याक्ट छ?
अब त्यो चाहिँ यता मेलम्ची
हजुरहरू यही ग्रुपबाट सरहरू, हजुर यो
हजुर।
ग्रुपमा हुन्छ।
ग्रुप हाम्रो बन्द हुँदैन, हजुरहरूसँग हामी जोडिरहन्छौँ, हजुरहरूले त्यो टेन्सन लिनु पर्दैन, हाम्रो यो त भइहाल्छ।
हजुर। त्यही त, अरू केही नयाँ क्लासहरू छ, केही नयाँ कोर्सहरू छ भने नि हामी होइन, अब उहाँहरूको बहुत मन पर्यो मलाई पनि मौसम सरको होइन, त्यस्तो अब हामीले गर्नुपर्ने अरू पनि कुनै क्लास छ भने हामी लिन तयार छौँ सर।
हुन्छ सर। हजुर सर। हजुरहरूलाई हाम्रो मौसम सरको क्लास अब मर्निङमा हुन्छ सन्डेबाट, त्यो सन्डे क्लासमा पनि हामी केही हजुरहरूलाई एटेन्ड गराउँला, त्यसको लागि
ए ए
ए ल,
हजुरहरू टेन्सन नलिनुहोस्।
ल ल, ग्रुपमा यसो अपडेट गरिदिनु होला नि त है, यति बजे यति टाइममा भनेर है सर।
अलि एडभान्स लेभल लिनु पऱ्यो कि सर?
हुन्छ सर, हुन्छ, हामी गरौँला सर।
ल अब के क्वेरी छ भने भन्नु होला, नभए हामी सन्डे मर्निङमा भेट्न सकिन्छ त। त्यसो भए सन्डे मर्निङमै गरौँ न त स्टार्टिङ, त्यसमा अडियोबाटै सुरु गरिदिन्छु म।
कति बजी सर?
सर हुन्छ।
हाम्रो राम सरले सन्डेबाट क्लास राख्नु भएको छ नि होइन र, नयाँ ब्याचको?
हजुर सर, हजुर, सन्डेबाट गरौँला सर, अडियोको सेसन पनि त्यति बेला गरौँला। यो एडिटिङको प्लस उहाँहरूलाई मैले दिने सफ्टवेयर, म अब उहाँहरूलाई म एउटा लिङ्क सेयर गरेर हजुरको क्लास इन्डिङ गर्नु होला सर। म उहाँहरूसँग केही समय यो आधी घन्टा जोडिन्छु योभन्दा पछाडि।
हजुर। ए योभन्दा पछाडि चाहिँ हजुरले लिङ्क सेयर गरिदिनु होला, मेरो फेरि यही आइडीमा अर्को क्लास भइरहेको हुन्छ।
हुन्छ सर,
अनि हजुरले नभए एडिटिङ अहिले सिकाइदिए पनि हुन्छ यदि उहाँहरूको समय मिल्छ भने त।
हुन्छ, म हुन्छ हुन्छ, म उहाँहरूसँग जोडिन्छु, एकछिन गफ गर्छु।
हजुर।
हुन्छ सर, हुन्छ।
ल है त, अब 1.5 घन्टाको क्लास बाँकी छ है मेरो चाहिँ हजुरहरूलाई बताउनेमा चाहिँ। ल त्यही अनुसारले यति भन्दै आजको क्लासबाट म बिदा हुन्छु। अनि हामी त्यो क्लास चाहिँ कहिले हुन्छ राम सरले सबै जानकारी गराउनुहुन्छ है त। ल यति भन्दै सम्पूर्ण सर म्यामलाई गुड नाइट, बाई बाई। हामी अब नेक्स्ट क्लासमा भेट्छौँ है त।
Thank you sir.
हस् त।